इन्डिजिनियस न्युज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, स्क्रिनमा यहाँहरूले देखिसक्नु भएको छ। उहाँ हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य वीर बहादुर गुरुङ अविनाश। उहाँले धेरै समय अन्य राजनीतिक पार्टीमा समय खर्च गरिसके पश्चात अन्तिम विकल्पको रूपमा मंगोल नेसनल अर्गनाइजेसनलाई रोज्नुभयो र अहिले प्रदेश सभा सदस्य पनि हुनुहुन्छ। आज म उहाँसँग उहाँको जीवन सङ्घर्ष र साङ्गठनिक सेरोफेरोमा रहेर कुराकानी गर्नेछु। वीरबहादुरजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, जय मङ्गोल।
आरामै हुनुहुन्छ?
आराम सर।
लकडाउनको समय कसरी बिताइरहनु भएको छ? यो दिनहरू कसरी चाहिँ पास गरिराख्नु भएको छ?
सर अब लकडाउनको अब समय भनेको के गर्ने, अब दायाँ बायाँ हिँड्न हुन्न भन्छ। अब संसारलाई हेर्दाखेरि र नेपाललाई पनि गाँजेर छोड्यो। अब घरमै बस्ने, अब समाचार सुन्ने हेर्ने, अब फेसबुकमा साथीहरूको अब को कोले के के लेख्नु भएको छ र आफूले पनि केही लेख्ने, अनि कहिलेकाहीँ यसो अब बसेर एकदमै बोर हुन्छ, अनि खोलातिर जाने, अब खोला हेर्ने, माछा मार्ने, बल्छी खेल्ने, अब यस्तै यस्तै अब ठ्याक्कै गाउँले जीवन जस्तै चाहिँ अब बसियो सर।
हजुर, अलिकति चाहिँ तपाईँको यो चाहिँ पहिल्यैको पृष्ठभूमिसँग चाहिँ गाँसेर म केही क्वेसनहरू गर्छु अथवा केही सोध्न चाहन्छु। यामयानो अर्थात् मंगोल नेसनल अर्गनाइजेसनमा प्रवेश गर्नुभन्दा अगाडि कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो अथवा कुन सङ्गठनमा चाहिँ तपाईँ रहनुभयो, छोटकारीमा जानकारी गराइदिनुहोस् न।
हजुर सर धन्यवाद। अब मेरो राजनीति पृष्ठभूमिलाई हेर्दाखेरि अलिकता दुःखद पनि छ र भोगाई पनि भोगियो, धेरै हिँडियो चारियो। विशेष गरी म बाल्यावस्थामै करिब सायद म 15 वर्षको थिएँ होला। त्यो बेला मैले जानेर बुझेर म राजनीतिमा लागेको चाहिँ होइन। क्याम्पसका ठुलो दाजुहरू आउनुहुन्थ्यो र चाहिँ अब कुन बेला उहाँहरूलाई के काम अराउनु थियो गराउनु थियो अब हामीलाई थाहा हुन्थेन। अब कहिले चाहिँ तपाईँको जङ्गलतिर गएर धाराको चाहिँ अब सानो सानो हाँगा डाँठहरू अब काटेर ल्याउनु भन्थ्यो, कहिलेकाहीँ चाहिँ तपाईँको मट्टीतेल ल्याउनु भन्थ्यो। अब यस्तै यस्तै ढङ्गले चाहिँ हामीलाई प्रयोग गरियो र पछि पछि तपाईँको चाहिँ अब क्याम्पसको दाजुहरूले हामीलाई स्कुलदेखि पछाडि जङ्गलमा लगेर चाहिँ नि प्रशिक्षण गराउनुहुन्थ्यो। सायद अहिले लाग्छ नेवी सङ्घको दाजुहरू हुँदो रहेछ। अनि अब प्रशिक्षणमा जाने, अब आउने, अनि त्यो आन्दोलनको बेला चाहिँ तपाईँको इँटा ढुङ्गाहरू थुप्रो पारिदिने, अनि चाहिँ तपाईँको त्यो बेला जुन मसाल बाल्नको लागि पनि अलिक गाह्रै थियो। अहिलेको जस्तो चाहिँ तपाईँको एउटा साइकलको दोकानमा गएर धेरै टायरहरू ल्याएर मसाल बाल्नु जस्तो सजिलो थिएन। र मसाल बाल्नको लागि तपाईँको घरबाट मट्टीतेल अनि थाउनुको कपडाहरू पनि लिएर जानु पर्थ्यो। र चाहिँ त्यो हामीले काटेर ल्याएको चाहिँ त्यो काठको चाहिँ हाँगाहरूमा त्यो कपडाहरू बाँधेर मट्टीतेल त्यहाँ खनाएर राति मसाल बालेर चाहिँ अब मसाल जुलुस गरिन्थ्यो। अब त्यो बेला खासै चाहिँ यो राजनीतिमा लागेको हो भन्ने चाहिँ फिलिङ हुन्थेन, हामीले एउटा रमाइलो पक्ष हुन्थ्यो।
हजुर,
अनि पछि बुझ्दै बुझ्दै जाँदाखेरि नेपाली काङ्ग्रेसको चाहिँ भातृ सङ्गठन नेवी सङ्घ हो भन्ने कुरा बुझियो। अनि यो सायद चाहिँ तपाईँको 2036-37 सालतिरको कुरा हो। र चाहिँ अब त्यो बेला तपाईँको लागेपछि अब बहुदल निर्दलको चाहिँ जुन आन्दोलन भयो, आन्दोलन भइसकेपछि 37 सालमा चाहिँ बहुदल निर्दलको चाहिँ जुन जनमत सङ्ग्रह पनि भयो। त्यसपछि चाहिँ तपाईँको अब नेताहरूले भन्ने गर्थे नेपाली काङ्ग्रेसमा लायो भने गुरुङ मगरको छोराहरूलाई सेकेन्ड लेफ्टिनेन्टमा भर्ती गरिदिन्छ।
तपाईँ पहिला चाहिँ नेभी सङ्घमा लाग्नुभयो अर्थात् नेपाली काङ्ग्रेसमा लाग्नुभयो, अनि त्यस पछाडिको चाहिँ के छ तपाईँको चाहिँ राजनीतिक इतिहास?
हजुर हजुर हजुर। त्यसपछि गएर
नेभी सङ्घमै रहनुभयो अथवा चाहिँ अरू पार्टी अथवा सङ्गठनमा चाहिँ लाग्नुभयो, थोरै बताइदिनुहोस् न त्यो पनि छोटकरीमा।
हजुर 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 त्यसको बारे चाहिँ के भयो त भन्दा अब 37 सालमा चाहिँ जनमत सङ्ग्रह भयो।
हजुर,
अनि जनमत सङ्ग्रह भइसकेपछि निर्दलले जित्यो। अनि निर्दलले जितेपछि फेरि बहुदलवादी जुन पक्ष छ ती सबैलाई चाहिँ तपाईँको व्यापक चाहिँ धरपकड भयो, खोजी भयो, लाने थुन्ने पिट्ने गऱ्यो। अनि चाहिँ हामी सानै कलिलो अवस्थामा चाहिँ घर छोडेर चाहिँ इन्डियातिर भाग्नु पऱ्यो सर। अनि त्यसरी गइसकेपछि अब इन्डियामा गएर फेरि तपाईँको अखिल नेपाली प्रवासी सङ्घ भन्ने चाहिँ एउटा कम्युनिस्ट चाहिँ सङ्घ रहेछ, सङ्गठन रहेछ। त्यहाँ गएर चाहिँ हामीले उहाँहरूको कार्यक्रममा पनि सहभागी भयौँ। अनि त्यसपछि त्यो कार्यक्रमले गर्दा अलिकता नेवी सङ्घभन्दा अथवा काङ्ग्रेसभन्दा त कम्युनिस्ट पो ठिक रहेछ के अरे भन्ने किसिमको प्रभाव चाहिँ तपाईँको भारत प्रवासबाट चाहिँ अलिकता छाप पर्यो। र त्यसपछि अलिकता चाहिँ भनौँ न सोचाइ परिवर्तन हुँदै आएर करिब चाहिँ मैले 48 सालमा त नेपाली काङ्ग्रेसलाई चाहिँ मैले भोट हालेँ।
हजुर।
त्यसपछि तपाईँको फेरि म 2051 सालमा फेरि गाउँबाट म तराई झरिसकेपछि मैले के सोचेँ भने यो राजनीतिक ठिक होइन रहेछ, अब विभिन्न चाहिँ धोका हुने यताउता हुने भन्ने त्यस्तो चाहिँ लाग्यो, म अब स्वतन्त्र बस्छु भन्ने जस्तो लागेर पछि फेरि यहाँ झरिसकेपछि मलाई चाहिँ अब एमालेकै साथीहरूले चाहिँ अब मेरो विभिन्न ठाउँको चाहिँ मेरो आफ्नो चाहिँ समाजको, म त समाजमा लागिरहन्थेँ र पनि त्यो समाजको क्रियाकलापहरू देख्दा चाहिँ यो मान्छे टाठो रहेछ, बाठो रहेछ, यसलाई कम्युनिस्ट बनाउनुपर्छ भन्ने किसिमले मलाई पछि एमालेको साथीहरू आएर चाहिँ अब एमाले बनायो। अनि त्यसपछि म चाहिँ कम्युनिस्टमा चाहिँ अब म लागेँ भन्नुपर्छ सर।
हजुर, कङ्ग्रेसमा लाग्नुभयो।
हजुर
अहिले चाहिँ अन्तिममा आएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन रोज्नुभयो अन्तिम विकल्पको रूपमा। खास चाहिँ के देख्नुभयो अगाडिको सङ्गठन अथवा पार्टी र मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ के देख्नुभयो र तपाईँ यहाँ चाहिँ आउनुभयो? अहिले चाहिँ प्रदेशसभा सदस्य पनि हुनुहुन्छ होइन, के देख्नुभयो अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा?
हजुर हजुर। अब त्यसमा फेरि अब म अलिकता कम्युनिस्टकै चाहिँ अलिकता अवधारणा जोड्न चाहेँ। जब चाहिँ म एमालेमा थिएँ, एमाले फुटेर माले भयो, मालेपछि फेरि अब एमाले पुनर्गठन भयो, एउटै भयो। त्यसपछि अब माओवादीको चाहिँ अब जुन क्रान्तिकारी भनिन्थ्यो त्यो बेला अब चाहिँ विभिन्न रूपमा चाहिँ आए अनि चाहिँ विभिन्न किसिमको चाहिँ अब लोभ लालचहरू देखाए। अब देखाइसकेपछि मैले चाहिँ अब त्यहाँभित्र अब कुराहरू त धेरै छ, मलाई एमाले चाहिँ कारबाही पनि गरेको, किनभने मैले राम्रो काम गरेको थिएँ, जुन भ्रष्टाचार भएको कुराहरू थियो त्यो पनि हामीले चाहिँ त्यो भ्रष्टाचार गर्नेलाई चाहिँ हामीले पक्रेका थियौँ। त्यसपछि चाहिँ मलाई उल्टो कारबाही गर्यो। कारबाही गरेपछि यो ठिक रहन्छ भनेर म माओवादी बनेँ। माओवादी बनिसकेपछि पनि फेरि जनयुद्ध चाहिँ जुन साम्य भइसकेर पनि हामीले चाहिँ तपाईँको कुनै पनि अधिकार पाइएन। जुन नेताहरूले बेला बखत चाहिँ काङ्ग्रेस, एमाले, माले, माओवादीका सम्पूर्ण नेताहरूको चाहिँ पार्टीका चाहिँ हामीले भाषण सुन्यौँ, उहाँहरूको चाहिँ आश्वासन सुन्यौँ र उहाँहरूको जुन राजनीतिक क्रियाकलापको जुन भाषण आश्वासन अनुसार नेपालको चाहिँ तपाईँको अधिकांश चाहिँ गुरुङ, मगर, राई, लिम्बू, थारू, तमाङ जति पनि पिछडिएका समुदायहरूले चाहिँ कुनै पनि अधिकार पाएन। त्यसपछि यतिका चाहिँ राजनीतिक दलमा म चाहेँ अनि हामीले चाहिँ किन अधिकार पाएन त, हामी पिछडिएको कारण के हो त, किन पिछडियो, अधिकार किन पाएन, आखिर शिक्षित त हाम्रै समुदायभित्र पनि छ, अनि शिक्षित भइकन पनि जागिर नपाउनु कारण के छ, त्यो कुराहरू बुझ्दाखेरि एक दिन चाहिँ अनायासै अब मेरो सानो पसल पनि थियो, अहिले पनि छ, र त्यहाँ एकजना भाइले मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम 2072 सालको सायद यो फागुन 28 गते पश्चिम क्षेत्रीय कार्यक्रम चाहिँ जुन बुटोलमा हुने भएको रहेछ। अनि त्यो भाइ माओवादी समर्थित पनि हो, उहाँले चाहिँ थोरै मङ्गोल नेसनल अर्गनाइजेसनको पर्चा लिएर आउनुभएको रहेछ। अनि चाहिँ दाइ तपाईँले पढ्नुपर्ने पर्चा ल्याइदिएको छु, पढ्नुहोस् भन्नुभयो। अनि त्यो पर्चा हेरेँ, अनि हेरेपछि मलाई विश्वास पनि लागेन। किन विश्वास लागेन भन्दा तपाईँको 2051-52 सालतिर फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङलाई यहाँका चाहिँ शासकवर्गले गोपाल गुरुङ मर्यो भनेर चाहिँ तपाईँको हल्ला फैलाइएको थियो। अनि त्यो हल्ला सुनेको थिएँ मैले, सुनिसकेपछि मैले त पहिला त्यो पर्चा चाहिँ सरस्वती हेरेन, लास्टमा हेरेँ प्रमुख अतिथि founder president doctor Gopal Gurung भनेर लेखेको रहेछ। अनि मैले त्यो भाइलाई भने डाक्टर गोपाल गुरुङ मरिसक्यो, कहाँको चाहिँ यो पुरानो पम्पलेट ल्याएर राखेको दिनुभयो मलाई भन्दाखेरि, होइन दाइ तपाईँ चाहिँ पहिला त पढ्नुहोस् भन्नुभयो। अनि पछि मैले सरस्वतीबाट त साँच्चै अब फेरि 2072 साल भनेर लेखेको छ, नयाँ रहेछ पम्पलेट। ए त्यसो भए गोपाल गुरुङ जिउँदै हुनुहुन्छ भयो, म झस्किएँ। अनि झस्किएपछि छ त भएर त आयो नि त, ए त्यस कारण तपाईँले पढ्नुपर्छ भनेर ल्याइदिएको दाइ भन्यो। अनि चाहिँ हेरेँ, हेरेपछि यसो लाग्यो अब यत्रो राजनीतिक दल चारेँ, अब founder president doctor Gopal Gurung जुन यहाँ पम्पलेटमा लेखेको कुराहरू छ भनेपछि यहाँ केही न केही छ। त्यसो भएपछि कार्यक्रम हो, कसैको पनि कार्यक्रम हामीले सुन्न हुन्छ, बुझ्न हुन्छ, हेर्नुपर्छ भनेर म चाहिँ मेरो आत्मालाई त्यसरी बनाएँ र मेरो पसलमा चिया नास्ता खान आउने मेरा ग्राहकहरूलाई पनि भने कि साथीहरू यसरी चाहिँ कार्यक्रम रहेछ बुटोलमा, हामी एक दिन जाउँ है, त्यो दिन जाउँ, केही कुराहरू बुझ्न पाइन्छ, सुन्न पाइन्छ, इतिहास के हो हाम्रो, कस्तो खाले कार्यक्रम रहेछ, कस्तो खाले व्यक्तित्व हुँदो रहेछ भनेर चाहिँ हामीले सुन्नुपर्छ भनेर हुन्छ भन्यो। तर जाने दिन चाहिँ कोही पनि आउनु भएन र म एक्लै माइक्रो चढेर चाहिँ बुटोल गएर मैले त्यो कार्यक्रम हेरेँ, सुनेँ। अनि सुनेर मैले विगतमा चारिएका जति पनि राजनीतिक दलहरू छन् त्यो भाषण, उहाँहरूको कार्यशैली त्यो हेर्दाखेरि चाहिँ मैले नितान्त भिन्न पाएँ। अनि भिन्नता पाइसकेपछि मलाई के लाग्यो भने असली सत्य तथ्य इतिहास मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनभित्र रहेछ र फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङले यो कुरालाई उजागर गर्न चाहिँ यहाँ आउँदै हुँदो रहेछ। अब हामी यसमा लाग्नुपर्छ भनेर चाहिँ म त्यसरी लागेको सर।
अनि चाहिँ तपाईँ पहिला नेवी सङ्घ बन्नुभयो, त्यसपछि एमाले बन्नुभयो, त्यसपछि फेरि चाहिँ माओवादी आइसकेपछि माओवादी पनि बन्नुभयो, अहिले चाहिँ मङ्गोल बन्नुभएको छ। वीरबहादुर गुरुङलाई अब चाहिँ त्यसरी चाहिँ हरेक पार्टीहरू चाहेर चाहिँ हिँडिराख्दाखेरि फेरि पनि अब यो मङ्गोलमै रहिरहन सक्छ भन्ने चाहिँ जनताले विश्वास गर्ने आधार के छ?
त्यसको आधार के छ भने सर, अब अहिले पनि म सम्पूर्ण जनताहरूलाई के आग्रह गर्न चाहन्छु भने अब राजनीति हो, राजनीतिमा सबै जनताहरू आफ्नै ढङ्गले आफ्नै मन परेको पार्टीमा चाहिँ छ र मैले ती सबै कुराहरू हेर्दै बुझ्दै चाहँदै म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको जुन सिद्धान्त बुझेर र चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले मलाई 5 नम्बर प्रदेश सभाको चाहिँ जिल्ला सभा सदस्यको जिम्मेवारी पनि दिनुभएको छ। र यसको आधार के हो त भन्दा मुख्य कुरो त हामीले प्रत्येक राजनीतिक दलको राजनीतिक दर्शन बुझ्नुपर्ने भयो र चाहिँ आफूले आफू को हो भन्ने कुरो चिन्न सक्नु पर्यो। र जुन मैले हिजोको दिनमा विगतको दिनमा चाहिँ मैले जुन राजनीतिक दलहरू परिवर्तन गर्दै गएँ, त्यसरी जाँदै गर्दा कसैले मलाई यो मान्छे पद लोलुप्त हो, यसले पद खोजेको, प्रतिष्ठा खोजेको, पैसा खोजेको भन्ने किसिमले बुझ्यो होला। तर मैले उहाँहरूलाई त्यसरी नबुझ्न किन आग्रह गर्छु भने मैले पद पैसा म खोज्न चाहिँ हिँडेको होइन। मैले यो देशमा परिवर्तन किन भएन, हामीले चाहिँ अधिकार किन पाएन, शिक्षित म त भलै म भनौँ न ममा त्यति शिक्षाको चाहिँ भण्डार छैन, तर मभन्दा चाहिँ पढालेखा हाम्रो भाइ छोरा दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूको त्यति क्यापेसिटी हुँदा हुँदा पनि यो राज्यले चाहिँ हामीलाई अधिकार नदिनुको पछाडि के छ, यसको सत्य तथ्य कसले चाहिँ बाहिर ल्याउँछ त भन्ने कुराको खोजी अर्थात् चाहिँ मैले एउटा औषधिको खोजी गर्दै हिँडेको हो र चाहिँ जुन औषधि मैले फेला पारेँ र चाहिँ अब मैले के भन्छु त भन्दा म आफैले पनि हन्डर खाएँ, धोका खाएँ, गोत्ता खाएँ, सारा दुःख भोगेँ र चाहिँ आज जुन 252 वर्षदेखि आजसम्म निरन्तर चलिआएको खस आएको राज्य सत्तालाई हेरिरहँदा, पछाडि फर्केर हेरिरहँदा जुन कुरा चाहिँ तथ्य कुरा मैले पाएँ त्यो के पाएँ त भन्दा हामीलाई विभिन्न कालखण्डमा उहाँहरूले जुन अब सभ्य भाषामा भन्नुपर्दा खस आर्यकै बौद्धिक जुन सर्कलका बुद्धिजीवीहरूले पनि हाम्रो देशको चाहिँ सत्य तथ्य इतिहासहरू लेखिदिएका रहेछन् र त्यो लेखिदिएको इतिहास अध्ययन गर्दै जाँदा कि हामीलाई दबाउने किसिमसित चाहिँ उहाँहरूले जुन फटाइ गरेर लेखे र फटाइ गरेर लेखेको किताबहरू पनि कुनै किताबमा त्यो हुबहु त्यो फटाइ कुरा चाहिँ सवार गरेर तपाईँहरूलाई यसरी यहाँ दमित गरेर लेखेको छ, अध्ययन गर्नुहोस्, अब उठ्नुहोस् भन्ने किसिमको कुराहरू पनि हामीले पाउँछौँ। र चाहिँ कसैले फेरि त्यो चाहिँ दमित गरेर लेखेको, घृणित गरेर लेखेको किताबलाई खस आर्य भाइ साथीहरूले पढेर फेरि हामीलाई चाहिँ फेरि घृणाको रूपमै चाहिँ हेर्छ र चाहिँ हामीलाई दमन उत्पीडन गर्ने माध्यम बन्छ। अब हामी त्यसरी बन्न हुँदैन, हामी पनि मान्छे हो, उहाँहरू पनि मान्छे हो र चाहिँ मान्छे मान्छे एउटै हो, अधिकार हामीले पाउनुपर्छ र विशेषतः हामी आफ्नो अस्तित्व पाउनको लागि चाहिँ हामी वैचारिक लडाइँमा छौँ भन्ने कुरो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनले चाहिँ त्यो सिकाएको छ र फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ दर्शनले हामीले त्यो बाटो चाहिँ खोलिदिएको छ भने अब म कुनै पनि हालतमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई छोडेर म विचलित हुने छैन। र चाहिँ जुन हाम्रो दर्शन हो, जुन विगतमा चाहिँ जुन मैले भोगेँ राजनीतिक दलहरूमा, त्यहाँ चाहिँ लिएका चाहिँ जुन प्रशिक्षणहरू र ती राजनीतिक दलका चाहिँ दर्शनलाई दाँच्दाखेरि हाम्रो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन यथोचित सत्य तथ्य र चाहिँ विज्ञानसम्मत छ र चाहिँ म विचलित हुँदैन र चाहिँ मलाई सङ्गठनभित्र रहेर आफूले सकेको जानेको बुझेको दत्तचित्त लागेर म चाहिँ काम गरेर देखाउँछु भन्ने किसिमको चाहिँ एउटा आधार स्तम्भ म एउटा खडा गर्न चाहन्छु। र चाहिँ मैले यो हाम्रो जति पनि अहिले हजुरको यो चाहिँ जुन इन्डिजिनियस न्युज जुन साथीहरूले हेरिराख्नु भएको छ, म उहाँहरूलाई यो विश्वास गर्न म आग्रह गर्न चाहन्छु।
मङ्गोल नेसनल अर्गनाइजेसन अथवा एमएनओ बाहुन क्षेत्रीप्रति चाहिँ अलिकति आक्रोशित देखिए जस्तो चाहिँ छ, देखिन्छ। यो खास चाहिँ आक्रोशित हुनुको कारण के हो?
यसमा सर मैले अघि नै भने जुन चाहिँ हामीलाई महाभारत कालखण्डबाट जुन रामायण भयो, तपाईँको चाहिँ मनुस्मृति भयो, अनि चाहिँ तपाईँको कौटिल्य भयो, विभिन्न किसिमको चाहिँ उहाँहरूको वेद शास्त्र सबै कुरा छ र ती शास्त्रहरूमा हामीहरूलाई विशेष गरी अलिकता उत्पीडन घृणित शब्दहरू लेखेकै छ। जुन महाभारतमा हामीलाई अनार्य आफूहरूलाई आर्य मानव वंशमा राखेको छ र चाहिँ जति पनि जनै नलगाउने जति पनि हाम्रो समुदाय छ सबैलाई अनार्य भनेर लेखेको पाइन्छ। र त्यो अनार्यको अर्थ के हो त भन्दा हाम्रो खस आर्य साथीहरूले त्यसको बारे चाहिँ खुलस्त उहाँहरूले बताउन चाहन्न। र मैले यसको खोजी गर्दै गर्दा अनार्य किन भनिन्छ त, आफूहरूलाई आर्य भन्ने हामीले अनार्य किन भन्ने, यसको सारांश के हो भनेर कसैलाई सोद्धा अनार्य भनेको तपाईँहरू नै हो भन्ने किसिमसित चाहिँ उहाँहरूले हामीले जवाब दिन्थ्यो। तर मैले इतिहासका किताबहरू जुन खोज्दै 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 जाँदाखेरि कुनै मिडियाले जनकलाल शर्माजीले लेख्नुभएको नेपाली समाज एक अध्ययन भन्ने चाहिँ जुन किताब छ त्यो कुनै मिडियाले त्यहाँभित्रको थोरै कुरा सारांश त्यहाँ हालेको रहेछ र चाहिँ मैले त्यसलाई हेरेँ। हेरिसकेपछि ए यो किताब चाहिँ किन्नुपर्ने रहेछ, पढ्नु पर्ने रहेछ भनेर चाहिँ मैले त्यसलाई सेभ गरेर राखेँ। अनि अब बजार जाने भन्दा भन्दा अब भनौँ न 2076 चैत्र 11 गतेबाट नेपालमा चाहिँ लकडाउन भयो। लकडाउन भइसकेपछि अब कता जानु त्यसको बारेमा पनि अघि नै मैले भनिसकेँ। अब घरमै बसियो अनि चाहिँ कहिले खुल्ल कहिले खुल्ल भने चाहिँ अब अलिकता कतिखेर चाहिँ बजारतिर जाउँला त्यो किताब खोजौँला भन्ने कुरा चाहिँ ममा रहिरह्यो। अनि हिजो अस्ति भर्खरै अब गाडी बन्दबन्दी अब खुल्ने गाडी चल्ने भनिसकेपछि म गाडी खोलेको दोस्रो दिन नै चाहिँ म बुटोल गएँ। बुटोल गएर चाहिँ मैले त्यो किताब खोज्दा हजुर पढ्नुभयो।
त्यो किताब किन्नुभयो, पढ्नुभयो। यसमा के छ भने अब चाहिँ मङ्गोलभन्दा पीडित अथवा चाहिँ दुःख पाउने बाहुन क्षेत्रीहरू पनि छन्, तर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन बाहुन क्षेत्री सबै बाहुन क्षेत्रीलाई चाहिँ एउटै घानमा राखेर त्यो बोल्दाखेरि चाहिँ न्याय होला?
त्यसमा स्वाभाविक रूपले खस आर्य समुदायभित्रमा पनि उत्पीडनमा परेको छ र हामीले उहाँहरूलाई बोल्दाखेरि अलिकता गाली गर्यो, विरोध गर्यो, विभिन्न खालका कुरोहरू आइरहेको छ। यसमा चाहिँ हामीले उहाँहरूलाई समग्रमा के भन्न चाहन्छौँ भने सबैलाई चाहिँ होइन, जुन शासक वर्गले राज्य सत्ता चलाएको छ खस आर्य राणा शाह र चाहिँ अहिले बाहुन छेत्री समग्रमा चाहिँ उहाँहरू जनैधारी नै हुन् र चाहिँ उहाँहरूले राज्य सत्ता चलाएको त तपाईँको निरन्तर रूपमा चाहिँ 1825बाट हो नि त सर। 1825बाट चाहिँ विक्रम सम्वत 1825बाट चाहिँ उहाँले निरन्तर राज्य सत्ता चलाइरहँदा आजसम्म आउँदा हामी यहाँका चाहिँ असली इन्डिजिनियस पिपल, यहाँको चाहिँ भूमिपुत्र मूलवासी मङ्गोलहरूले अधिकार त केही पनि पाएको छैन होला। अब 100मा चाहिँ एकजनाले पाउने कुरो त्यो अपवाद हो, तर बहुमतमा चाहिँ हामी बेरोजगारी नै छौँ। त्यस कारण चाहिँ राज्य सत्ता चलाउने शासक वर्गहरूलाई भन्दाखेरि भनिरहँदाखेरि उहाँहरूलाई चाहिँ समग्रमा गाली गरेको भन्ने कुरा बुझिन्छ। र मैले अलिकता त्यो अनार्यको शब्द यहाँ अलिकता प्रश्न के चाहेँ भने त्यो हाम्रो समाज एक अध्ययन भन्ने किताबभित्र अनार्यको अर्थ दास शत्रु भनेर चाहिँ त्यो किताबमा प्रष्ट उल्लेख छ।
ए
भनिसकेपछि खस आर्यहरूको कुनै फटाहरूले हामी अहिन्दू मूलवासीहरूलाई दास, फटा अथवा चाहिँ शत्रु, अब महाभारतमै लेखेको छ अनार्य, अनार्यको अर्थ त त्यो रहेछ भनिसकेपछि त्यसको प्रतिवाद हामीले गर्ने कि नगर्ने, त्यस अर्थले पनि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो इतिहास हिस्टोरीहरू पढ्दै ल्याउँदा हामीलाई दुःख लाग्छ। हामी कसैको शत्रु पनि होइन। अहिले पनि गुरुङ मगरले कसैसित चाहिँ जान जान्छन्, हामी काट्न पिट्न मार्न भनेर लागि परेको त छैनौँ। र चाहिँ हाम्रो सङ्गठनले पनि स्थापना कालदेखि आजसम्म हाम्रो चाहिँ इतिहास नै छैन कि कहिले चाहिँ नेपाल बन्द गर्ने कसैको चाहिँ भनौँ न गाडी चक्का जाम गरेर चाहिँ गाडी तोडफोड गरेको त इतिहासै छैन भने हामी चाहिँ आर्य समुदायको चाहिँ शत्रु कसरी भयो? दास भन्ने कुरो त हाम्रो राज्य सत्ता उनीहरू आफैले ध्वस्त गरे, हामी हार्यौँ, हाम्रो पुर्खाहरू हारेको इतिहास देखाइएको छ र चाहिँ हारेपछि दास बनायो होला, तर शत्रु जब हारिसकेपछि शत्रु कसरी भयो र चाहिँ आजीवन शत्रु गराउन त पाइएन नि त, आजीवन दास बनाउन त पाइएन नि त सर। यो त 21औँ शताब्दीको वैज्ञानिक युग हो। त्यस कारण चाहिँ त्यस मानेमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले उहाँहरूको लेखाइ जुन चाहिँ तपाईँको हामीले दमन घृणित शब्दमा चाहिँ लेखेको इतिहासहरू तपाईँको अध्ययन गर्दाखेरि हामीले अलिकता के हुन्छ त भन्दा हाम्रो पनि मन दुख्छ, चित्त दुख्छ। त्यस कारण चाहिँ त्यो एउटा वैचारिक लडाइँ हो। वैचारिक लडाइँ गरिरहँदा राजनीतिक हो र केही कुरा हामीले बोलेको उहाँलाई तितो पिरो लाग्न स्वाभाविक हो सर।
मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ माग के हो? माग चाहिँ सरकारसँग हो अथवा बाहुन क्षेत्रीसँग हो? के हो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको माग?
हाम्रो माग भन्नु नै माग भन्दा पनि वास्तवमा त यहाँ तपाईँको रेसियलको चाहिँ राजनीति देखियो।
जस्तो अहिलेसम्म मैले अघि नै भने 252 वर्षसम्म चाहिँ एकल जातिसम्म चाहिँ नेपालमा राज्य सत्ता चल्दै आएको छ, अहिलेसम्म चलिरहेको छ। र त्यहाँ हेर्दामा चाहिँ तपाईँको हाम्रो गुरुङ मगर राई लिम्बू मन्त्रीहरू त पाइएको छ, तर पनि प्रधानमन्त्री कहिले पनि पाएको छैन। र
त्यसो भए चाहिँ अब मङ्गोलले राज्य चलाउनुपर्छ, मङ्गोलले चाहिँ देश चलाउनुपर्छ भन्ने हो।
त्यो एक्चुअली हो सर, किन भन्दा उहाँहरूले देशलाई विकास गर्ने भए त 252 वर्ष चाहिँ जुन इतिहास बोकेको राज्य सत्ताले आजसम्म त तपाईँको हाम्रो देशलाई चाहिँ चिन अमेरिकाको चाहिँ दाँजोमा पुर्याउन सक्नुपर्ने हो नि त, तर आजसम्म त सकिएन। नसकेपछि र चाहिँ हाम्रो जुन यहाँको असली इन्डिजिनियस पिपुल, असली मूलवासी भूमिपुत्रहरूलाई अधिकार दिएन, हामी अस्तित्वविहीन भएको छौँ, हामी अस्तित्वविहीन अधिकारविहीन भएका छौँ। त्यस कारणले हाम्रो मूल्य मान्यता के हो त भन्दा हामी पनि मान्छे हौँ, नभइकन यही देशको चाहिँ उत्पत्ति हामी हौँ र चाहिँ हाम्रो पनि यस देशमा चाहिँ राजनीति गर्ने अधिकार छ, राज्य सत्ता चलाउने शक्ति हामीभित्र पनि छ र हामीलाई पनि राज्य सत्तामा लैजाऊ र हामी पनि तपाईँहरूसित चुनाव लडेर हामी पनि राज्य सत्ता चलाउन तयार हुन्छौँ, हामी छौँ भन्ने उहाँहरूलाई एउटा एक किसिमको च्यालेन्ज नै हो सर।
त्यसो भए चाहिँ बाहुन छेत्रीले अब चाहिँ देश बनाउन सक्दैन। त्यति धेरै वर्ष चाहिँ बाहुन छेत्रीले देश चलाउँदाखेरि पनि विकास उन्नति प्रगति गर्न सकेन, अब मङ्गोलले देश चलाउनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ जुन माग रह्यो हैन सरकारसँग।
हजुर हजुर।
यसमा चाहिँ के आरोप पनि आइरहेको छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ क्रिस्चियनिटी क्रिस्चियन भित्राउन लायो भन्ने चाहिँ आरोपहरू आइरहेको छ। तपाईँ पनि क्रिस्चियन हो?
त्यो होइन सर, त्यो त के हो भने इतिहास हेर्दाखेरि नेपालमा क्रिस्चियन मिसनरी घुसाएको नै ब्राह्मण दाजुभाइ नै हुन्। साइमन पाण्डे भन्ने जुन तपाईँहरूले पनि नाम सुन्नुभएको होला होइन। म चाहिँ नि गुरुङको छोरा, मेरो असली चाहिँ हाम्रो धर्म भनेको संस्कार भनेको हाम्रो वन हो र चाहिँ म त्यो विदेशबाट आयातित होला। अब एक किसिमले चाहिँ देश धर्मनिरपेक्ष भइसकेको छ, धर्म मान्ने र नमान्ने भन्ने कुरो व्यक्तिमाथि निर्भर हुन्छ भने मैले के भन्न चाहन्छु भने म क्रिस्चियन पनि होइन, मैले विशेष गरी हिन्दू बाहेक अरू धर्मलाई चाहिँ सम्मान गर्छु र चाहिँ म क्रिस्चियन होइन। र चाहिँ क्रिस्चियनिटी भित्रियाको नै गुरुङ मगर मङ्गोलले मङ्गोल नेसनल अर्गनाइजेसनले होइन। त्यो किन होइन भने प्रमाण छ होइन, प्रमाण छ। अब साइमन पाण्डेजीहरू विविध चाहिँ तपाईँको चर्चहरूमा हेर्दाखेरि चाहिँ ठुल्ठुला पास्टरहरू चाहिँ खसाएर साथीहरू नै हुनुहुन्छ। भनेपछि यदि मङ्गोलले अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले क्रिस्चियन मिसनरी चाहिँ यदि भित्रियाको भए त गुरुङ मगर राई लिम्बू सबै चाहिँ तपाईँको मेन मेन चाहिँ ठुल्ठुला चाहिँ पास्टर हुन्थे, त्यो त छैन होला, हुनसक्छ अब एक दुईजना हुनसक्छ, त्यो आफ्नो ठाउँमा चाहिँ अलग बाटो हो। त्यस कारण चाहिँ अधिकांश तपाईँको चाहिँ पास्टरहरू पत्र पत्रिकामा चाहिँ हामीले पढ्दाखेरि अब चाहिँ पास्टर चाहिँ फल्ना पाण्डे, फल्ना शर्मा, फल्ना भट्टराई भन्ने बुझिन्छ, पढिन्छ होइन। त्यस कारण चाहिँ यो चाहिँ उहाँहरूको चाहिँ फगत आरोप हो। मङ्गोल नेसनल भनेको कुनै चाहिँ धर्म सञ्चालक सङ्गठन पनि होइन। कुनै व्यक्तिले चाहिँ तैँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन आइसकेपछि यो धर्म मान्नुपर्छ, तैँले यति डलर पाउँछस्, यति पैसा पाउँछस् भन्ने कुरा यो उहाँहरूको चाहिँ फगत चाहिँ झुटो कपाल कल्पित आरोप हो। मङ्गोल नेसनल अर्गनाइजेसन धर्मनिरपेक्ष प्रान्तीयता र चाहिँ तपाईँको जुन लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतामा विश्वास गर्ने र चाहिँ यस्तो किसिमको सङ्गठन हो कि चाहिँ तपाईँको धर्म कुनै राज्यको हुँदैन, व्यक्ति विशेषले यदि मान्छ भने त्यो उहाँको स्वतन्त्रको कुरा हो सर।
मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अथवा चाहिँ मङ्गोलहरू उता चाहिँ मङ्गोलियाबाट आएका हुन्, यिनीहरूलाई उतै खेद्नुपर्छ भन्ने कुराहरू सामाजिक सञ्जालमा पनि चाहिँ सुनिन थालेको छ, सुनिरहेको छ। यसमा के भन्नुहुन्छ?
त्यो त के भन्दा सर, मैले अघि नै पनि भनिहालेँ, तपाईँको जुन फटा ब्राह्मणहरूले जस्तै अब नामै लिनुपर्दा शिखरनाथ सुवेदी, जसले हाम्रो तमुहरूलाई गुरुङहरूलाई जसको चाहिँ धर्म संस्कार संस्कृति वेद शास्त्र आफ्नो छ, पृथ्वीनारायण शाहले तपाईँको राज्य एकीकरण गर्ने बहानामा जुन नरसंहार मचाए त्यति बेला चाहिँ तपाईँको हाम्रो गुरुङहरू चाहिँ भाषा धर्म संस्कृति वेद शास्त्रका सारा किताब गुरुङको मात्रै नभइकन नेपालमा रहेका जति पनि इन्डिजिनियस पिपुलहरूको भाषा धर्म संस्कृतिका चाहिँ जति पनि त्यो बेलाका चाहिँ जुन थिए त्यो सबै चाहिँ जम्मा गरेर चाहिँ तपाईँको 30,000 पाना जलाइएको छ भन्छ। अनि हाम्रो केही नभइसकेपछि फटाहरूले चलखेल गरे र त्यो चलखेल गरिसकेपछि हाम्रो गुरुङहरूको गोत्र प्रभावले चाहिँ भन्ने झुटो नक्कली चाहिँ कपोल कल्पित चाहिँ इतिहासहरू चाहिँ लेखेको किताब चाहिँ तपाईँको त्यही चाहिँ हाम्रो समाज एक अध्ययनभित्र समाविष्ट गरिएको मैले फेला पारेको छु। र चाहिँ जुन शिखरनाथ सुवेदीलाई कर्णेल लक्ष्मण गुरुङले चाहिँ तपाईँको मुद्दा हाल्दाखेरि राणाकालीनमा चाहिँ उनलाई चाहिँ 20 रुपियाँ चाहिँ जरिवाना गरेको इतिहास पनि भेटिएको छ। त्यस कारणले चाहिँ हामी मङ्गोलिया भन्ने त एउटा देश हो, भलै मङ्गोलियाको चाहिँ जनताको पनि रेसमा चाहिँ वर्ण हामी एउटै हो। गुरुङ, मगर, राई, लिम्बू, चाइनिजहरू भयो, जापानिजहरू भयो, सबै हामी चाहिँ वर्ण एउटै हो, मङ्गोल वर्ण हो। अनि मङ्गोल वर्ण बसेको देश भएको हुनाले उहाँले चाहिँ मङ्गोलिया देशको नामै राख्यो। भनेपछि हामी पनि त्यही वर्णको, हामी नेपाली हो। भनेपछि हाम्रो उत्पत्ति भनेको कुरा त तपाईँको 1 करोड 10 लाख वर्ष पहिला जुन नेपालको चाहिँ तपाईँको अहिलेको पाल्पा जिल्ला र चाहिँ रूपन्देही जिल्लाको दोसाँध पाल्पा दोभानमा चाहिँ आजभन्दा 38-39 वर्ष पहिला चाहिँ एउटा शिवपिथेकसको चाहिँ जुन दाँत भेटेको थियो त्यो त प्रमाण छ त। भनिसकेपछि 1 करोड 10 लाख वर्ष चाहिँ जुन हाम्रो इतिहास बोकेको चाहिँ समुदायलाई उहाँले चाहिँ कसरी चाहिँ मङ्गोलियाबाट चाहिँ लखेटेर आएको भन्न सक्छ? त्यो त एउटा फटा बाहुनले जुन लेखेको त्यो कुतर्क हो, ताकि हामी यहाँको असली इन्डिजिनस पिपुललाई दमन गरेर दबाएर आजीवन सदा सदा युगौँ युग दमन गर्न सकियोस्। र चाहिँ उनीहरूलाई थाहा पनि छ फेरि गुरुङ मगर राई लिम्बूले चाहिँ इतिहास पढ्दैन होइन, भर्ती हुने जहाँ त विदेश जान्छ, भर्ती हुन्छ, कमाउँछ, खान्छ, यिनीहरूलाई इतिहास भनेको सरकार हुँदैन। र चाहिँ यो इतिहास झुटै भनेर लेखेर राखेको भने हाम्रो खस आएर चाहिँ शाखा सन्ततिले पढ्छ, त्यो पढेपछि उनीहरूलाई आजीवन युगौँ युग दमन गर्न सक्छ भन्ने किसिमले चाहिँ लेखेको चाहिँ त्यो कपाल कल्पित इतिहास हो। र त्यही इतिहास झुटो इतिहास चाहिँ पढेर हामीमाथि ती त्यस्ता चाहिँ घृणित आरोप लगायो, यो सत्य होइन।
यसमा चाहिँ धेरै कुराहरू चाहिँ छ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ परिवर्तन चाहेको, जस्तै झन्डाको कुराहरू छ, विक्रम सम्वत क्यालेन्डरको कुराहरू छ, खस भाषा लिपिको कुराहरू छ हैन, अनि राष्ट्रिय जनावरको कुराहरू छ।
हजुर हजुर।
यसमा चाहिँ छोटकारीमा चाहिँ तपाईँले जानकारी गराउनु पर्दाखेरि अथवा चाहिँ परिवर्तन गर्नुपर्ने चाहिँ कारण भन्नुपर्दाखेरि चाहिँ छोटकरीमा चाहिँ यसबारेमा चाहिँ भनिदिनुहोस् न।
यसमा त सर अब वास्तवमा जुन अब झन्डा अराष्ट्रिय हो त्यो स्पष्ट छ, ताकि त्यो झन्डाले बोलिरहेको छ भन्न त अब हाम्रो चाहिँ प्राध्यापक जगमान, डाक्टर जगमान गुरुङले पनि अब त्यो झन्डाको बारे हिन्दू शैलीमा चाहिँ उहाँले अन्तर्वार्ता दिएको छ। त्यो चाहिँ उहाँले चाहिँ अब यो प्रोटोन न्युटन के के को कुरा गरिरहेको छ। प्रोटोन न्युटनकै कुरा गर्ने हो भने विश्व समुदायमा चाहिँ नेपालको झन्डा चाहिँ बनाउने चाहिँ दिमाग चाहिँ अरू वैज्ञानिकहरूको थिएन। त्यस कारण चाहिँ त्यो उहाँको चाहिँ जुन अन्तर्वार्ताले पनि यो नक्कली हो भन्ने कुरो त त्यसै थाहा छ। तर चाहिँ जुन चाहिँ अब चन्द्र सूर्यको कुरा छ, चन्द्र सूर्य पनि विश्वको वैज्ञानिकहरूले चाहिँ उहाँलाई थाहा थिएन र चन्द्र सूर्य चाहिँ आजीवन अटल रहन्छ भनेर, अनि विश्वको चाहिँ वैज्ञानिकहरूले त्यहाँका देशको चाहिँ ती देशका राष्ट्रिय झन्डाहरूमा किन चाहिँ चन्द्र सूर्य चाहिँ राखेर हाम्रो जस्तै बनाएन होइन, अनि चाहिँ यो त भारतबाट चाहिँ ल्याइएको झन्डा हो भनेर चाहिँ प्रष्ट इतिहासहरू पनि पाइन्छ। त्यस कारणले पनि यो अराष्ट्रिय झन्डा हो। र चाहिँ जुन गाईको सन्दर्भमा गाई चाहिँ हिजो इतिहास हेर्दाखेरि खस आर्यले पनि गाई गोरु काटेर मासु खाएर आएकै इतिहास छ। त्यो इतिहास भनेको तपाईँको पूर्व शिक्षा मन्त्री मोदनाथ प्रसिद्धज्यूको देवासुर सङ्ग्राम भन्ने किताबमा पनि ती कुराहरू उल्लेख गरेको छ। र चाहिँ अहिले कालान्तरमा आएर जब नेपालमा जुन 22-24 राज्यहरूलाई चाहिँ ध्वंस गरेर जुन पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने जुन बहानामा नरसंहार गरे, त्यसपछि उनीहरूको एकल जातीय जुन चाहिँ एक छत्र राज्य सत्ता सञ्चालन गर्नको लागि र चाहिँ जुन यहाँको चाहिँ तपाईँको अहिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ जुन सोझोपना, जुन इमान्दारीपना देख्यो र चाहिँ त्यसमा चाहिँ के गरिदियो त भन्दा एउटा किसिमले चाहिँ तपाईँको गाईको चाहिँ दुध घिउ जति औषधि हुन्छ त्यति औषधि गुण मासुमा पनि छ। र त्यस कारणले हाम्रो समुदायले पहिलेदेखि खाइपिई आएको चाहिँ आफूले पनि खाएकै हो, इतिहासमा छ। महाभारतको चाहिँ वन पर्व भन्ने भित्र पनि त्यो चाहिँ पाउन सकिन्छ। र चाहिँ त्यो चाहिँ तपाईँको यहाँको चाहिँ जुन गुरुङ मगर राई लिम्बूहरूले खायो भने विद्वान हुन्छ, क्षमतावान हुन्छ भन्ने किसिमको कुरो बुझेर चाहिँ तपाईँको उहाँले एउटा 420 पूर्ण ढङ्गले चाहिँ त्यो खाना भने त्यो हाम्रो आमा हो भन्ने किसिमको कुरो भयो। यदि आमा हो भने अहिले यो चाहिँ वैज्ञानिक युगमा उहाँले प्रुफ गरेर देखाउनु पर्ने, गाईबाट चाहिँ ब्राह्मणको कुनै छोरा जन्मेको प्रुफ गरेर देखाउनु पर्यो। यो चाहिँ प्रकृतिको विरुद्धमा पनि हो। अहिलेसम्म चाहिँ मैले देखेको कुरा त अथवा तपाईँ हामीले सबैले देखेको कुरा मान्छे मान्छेबाट जन्मेको छ, कुनै भैँसीबाट गाईकोबाट जन्मेकै छैन होइन। त्यस कारण चाहिँ यो कुरा भनेको हामीले दमन गर्नका लागि जुन चाहिँ हाम्रो अधिकारबाट वञ्चित गराउनको लागि हाम्रो छोराछोरी टाठो हुन्छ, बाटो हुन्छ, विवेकशील क्षमतावान विद्वान बन्छ भन्ने किसिमकै बुझाइ भएर चाहिँ हामीलाई त्यो खाना प्रतिबन्ध लागेको हो। त्यस कारण चाहिँ त्यो नितान्त रूपमा चाहिँ हामी माथिको चाहिँ दमन हो, त्यो फेरिनुपर्छ र राष्ट्रिय झन्डा पनि फेरिनुपर्छ। र चाहिँ त्यो समग्रमा भन्नुपर्दा अहिलेसम्म त दुईवटा वर्णमध्ये चाहिँ आर्य वंशलाई मात्रै त्यो झन्डालाई चाहिँ प्रतिनिधित्व गरेको छ भने हामी उनीहरूकै भाषामा अनार्य अथवा आर्यहरूको शत्रु दास जुन चाहिँ तपाईँको हाम्रो समाज एक अध्ययनभित्र भेटाएको चाहिँ कुरा अनुसार त उहाँहरूको चाहिँ हामी त शत्रु रहेछौँ, अनि हामीले चाहिँ त्यो झन्डाले छत्र छाया त दिँदैन। त्यस कारणले हो
विकल्प दिनु पर्यो नि त, झन्डाको चाहिँ विकल्पमा चाहिँ यो छ अथवा चाहिँ राष्ट्रिय जनावरको बारे विकल्पमा यो छ भने विकल्प दिनु पर्यो नि त मङ्गोल नेसनल अर्गनाइजेसनले।
त्यो त विकल्प भन्ने कुरो त तपाईँको स्थापना कालदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्दै भन्दै लेख्दै आएको छ र 2064-65 मा भने 18 बुँदे जुन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विशेष दर्शन र दर्शनभित्रको अवधारणाहरू त्यो चाहिँ 18 बुँदाको चाहिँ तपाईँको नेपाल सरकारले बुझाइसकेको छ। र त्यहाँ पनि तपाईँको राष्ट्रिय जनावरमा तपाईँको चाहिँ जुन चाहिँ नेपालमै लोपोन्मुख एउटा चाहिँ प्रजाति छ एउटा जनावर, त्यसलाई चाहिँ कस्तुरी मृग, हजुर कस्तुरी मृग वा एकसिङ्गे गैँडा। सङ्गठनले प्रस्ताव गरेको कस्तुरी मृग हो, कस्तुरी मृग पनि राख्दैन भन्दैन, एकसिङ्गे गैँडा पनि राखोस्, त्यो पनि हामी मान्न तयार छौँ। तर सङ्गठनले चाहिँ तपाईँको प्रस्ताव गरेको कस्तुरी मृग चाहिँ झन्डाको हिसाबमा पनि तपाईँको यो देशको चाहिँ जति पनि तपाईँको चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई प्रतिनिधित्व हुने गरी सङ्गठनको चाहिँ एउटा प्रस्तावित झन्डा पहेँलो भुइँमा गोलो सानो सानो चाहिँ गोलो तारा छ, बिचमा एउटा ठुलो रातो तारा छ, त्यो चाहिँ सबै गरेर चाहिँ 16वटा तारा छ, गोलाकारमा 15वटा तारा, बिचमा एउटा ठुलो तारा गरेर चाहिँ त्यो झन्डामा चाहिँ 16वटा तारा छ। त्यो 16वटा तारा भएको चाहिँ झन्डा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट प्रस्तावित झन्डा हो। र त्यसको अर्थ के हो त भन्दा 5 कोणको चाहिँ झन्डा जुन चाहिँ तारा छ, त्यो 5 कोणको तारा भनेको जुन 5वटा क्रान्ति जुन मङ्गोल नेसनल अर्गनाइजेसनले निरन्तर गरिरहन्छ र चाहिँ 15वटा चाहिँ तारा भनेको यो देशमा रहेको जति पनि धर्म सम्प्रदाय बहुभाषा बहुभाषिक सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गर्छ, सबैको साझा अधिकार रहन्छ र यसले संरक्षण गर्छ भन्ने किसिमको चाहिँ अर्थ आउने गरी मङ्गोल नेसनल अर्गनाइजेसनले पहेँलो भुइँमा रातो गोलाकारमा भएको चाहिँ 15वटा तारा, बिचमा एउटा गरी 16वटा तारा अङ्कित झन्डा मङ्गोल नेसनल अर्गनाइजेसन तर्फबाट विकल्प रूपमा चाहिँ हामीले अगाडि सारेका छौँ।
विकल्पको रूपमा चाहिँ दिएको छ। हजुर, हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। इन्डिजिनियस न्युज युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ, छोटकरीमा चाहिँ जानकारी गराइदिनुहोस्।
हजुर, अब यही हो, अब जति पनि मैले भनिसकेँ र यसको अलावा पनि अब हामीले देश हाम्रो हो, यो देश तपाईँ हाम्रो चाहिँ श्रम बुद्धि विवेक बिना अब बन्नेवाला छैन। त्यस कारणले हिजो जति हामीले चाहिँ जानेर नजानेर जे जति गल्ती गऱ्यौँ, राम्रो काम गऱ्यौँ अथवा ठिकठिकै गऱ्यौँ, जेसुकै गरे तापनि समग्र रूपमा चाहिँ आजको यो वैज्ञानिकसम्म 21औँ शताब्दीको वैज्ञानिक युगसम्म आइपुग्दाखेरि पनि हाम्रो नेपाल चाहिँ अझै पनि हामी खाडलमै छौँ। र अबको चाहिँ नयाँ जेनेरेसन, अबको चाहिँ भावी सन्ततिहरूलाई चाहिँ हामीले हराभरा नेपाल, शान्ति समृद्धि नेपाल हस्तान्तरण गर्ने हो भने राजनीतिक रूपमा चेतनशील रूपमा चाहिँ हामी विवेकवान बन्नै पर्छ र चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन भिजन पहिला हामीले चाहिँ अध्ययन गर्नै पर्छ र चाहिँ त्यो बुझिसकेपछि मात्रै पनि पुग्दैन। जुन चाहिँ इतिहासहरू जुन लेखिएका छन् त्यो इतिहास र मङ्गोल नेसनल अर्गनाइजेसनको जुन दर्शन हेरेर पढेर बुझिसकेपछि अब हामी यो देश हाम्रो रहेछ, यो देशमा हामी बाँच्नुपर्छ र चाहिँ हामी मात्रै बाँचेर नभइकन हाम्रो दर सन्तान पुस्तौँ पुस्ता हाम्रो चाहिँ जति पनि भविष्यका चाहिँ कर्णधारहरूलाई उज्जवल भविष्य हस्तान्तरण गर्ने नै हो भने हामीले अबको दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनमा छिटोभन्दा छिटो जोडेर हामीले चाहिँ जुन हरेक चुनावमा कुनै पनि स्थानीय प्रदेश र चाहिँ केन्द्रको चुनावमा हामीले चाहिँ कुखुराको भालेमा चाहिँ मतदान गर्दै वैचारिक लडाइँ लड्दै र चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई सत्तामा पुर्याएर हामी शासक वर्ग बन्नुपर्छ, तब मात्र चाहिँ यो देश फल्छ फुल्छ भन्न चाहन्छु। यो भन्दै यो चाहिँ जुन हाम्रो इन्डिजिनियस न्युज हेरिरहनुभएका सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनीहरूमा म यही आग्रह गर्न चाहन्छु भन्दै म पनि बिदा माग्छु। हस्त, जय मङ्गोल, धन्यवाद।
समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।